खालिङ राईको पहिचान, भाषा, धर्म, संस्कार र संस्कृति बचाउने हाम्रो अभियान भन्ने मूल नारासहित किरात खालिङ राई उत्थान संघ जिल्ला कार्य समिति मोरङ सुनसरीको तेस्रो ऐतिहासिक जिल्ला सम्मेलन सम्पन्न भएको छ। मोरङको सुन्दर हरैचा नगरपालिका वडा 10 खोर्साने बागझोडामा सम्पन्न सो ऐतिहासिक जिल्ला सम्मेलनबाट पुनः आगामी कार्यकालका लागि अध्यक्ष पदमा बेलबारीका पर्वत खालिङ राई सर्वसम्मतबाट निर्वाचित हुनुभएको छ। त्यसैगरी उपाध्यक्षमा तरहराका विष्णु खालिङ राई, सचिवमा धरानका जेठ बहादुर खालिङ राई, सहसचिवमा पथरीका कविता खालिङ राई, कोषाध्यक्षमा इटहरीका पनिता खालिङ राई सर्वसम्मत चयन हुनुभएको छ। त्यसैगरी सदस्यहरूमा रामकुमार खालिङ राई, नवीन खालिङ राई, खडक बहादुर खालिङ राई, रमेश खालिङ राई, मनिता खालिङ राई, सङ्गीता खालिङ राई, विशुवरी खालिङ राई, रामबहादुर खालिङ राई लगायत निर्विरोध चयन हुनुभएको छ। सो कार्यक्रमको खुला सत्रमा प्रगति विवरण तथा आगामी कार्य योजनाको प्रतिवेदन अध्यक्ष पर्वत खालिङ राईले प्रस्तुत गर्दै खालिङहरूको पहिचानलाई जीवन्त राख्न सबै खालिङ जाति एकजुट भएर अगाडि बढ्न साथै धर्म परिवर्तनतिर होइन अब परम्परादेखि नै मनाउँदै आइरहेको आफ्नो रीतिरिवाज, संस्कृति, भाषा आदिको विकास र लोप हुनबाट बचाउनु नै खालिङहरूको दायित्व रहेको धारणा व्यक्त गर्नुभयो।
विभिन्न क्षेत्रमा चाहिँ हाम्रो खालिङ यो परिवारबाट उत्कृष्ट काम गर्नुहुने हाम्रो खालिङ सदस्यज्यूहरूलाई नै हामीले चाहिँ आज सम्मान कार्यक्रम गरेका छौँ। हामी खालिङ राईहरू चाहिँ आज मलाई लाग्छ राईहरू मध्येको पनि सबैभन्दा धनी जाति हौँ। हामीसँग आफ्नै भाषा छ, संस्कार छ, संस्कृति, वेशभूषा, आफ्नै मुन्दुम छ। हामी खालिङ राईहरू काठमाडौँमा हुने वेशभूषा प्रदर्शनीमा हामी जहिले पनि फर्स्ट हुन्छौँ। तर आज हामी हरेक हिसाबले धनी भनिरहँदा यी हामीसँग भएका कुराहरू आज दिनानुदिन गुम्दै गएको छ, हराउँदै गएको छ। अबको हामीले चाहिँ अबको जेनेरेसनले यी कुराहरूलाई चाहिँ संरक्षण र सम्वर्धन गर्नुपर्छ र प्रवर्धन पनि गर्नुपर्छ। र हराउँदै गएका यी कुराहरूको संरक्षण, सम्वर्धन, प्रवर्धनको निम्ति चाहिँ हामी सिङ्गो खालिङहरू संसारको जहाँ जुनै कुनामा रहेका छौँ भने पनि हामीले एकजुट भएर बढ्नु आजको दिनमा आवश्यक छ। र हिजो।
अघिल्लो कार्यकालमा अध्यक्ष राईले भावी सन्तति समेत आफ्नो संस्थाप्रति जिम्मेवार बनाउन खालिङ युवा गठन गरिएको, नयाँ तथा पुरानो सदस्यहरूलाई सदस्यता नम्बर तथा प्रमाणपत्र प्रदानको थालनी, कोभिड-19 को कोरोना संक्रमणले अप्ठ्यारो समस्यामा परेका खालिङ परिवारलाई सदस्यहरूलाई राहत वितरण गरिएको जानकारी दिनुभयो। त्यसैगरी सुनसरी मोरङभित्रका सदस्य प्राप्त खालिङ सदस्यलाई घरायसी विभिन्न संस्कार सम्बन्धमा खालिङ पुर्खाहरूसँग समन्वय गरी चुलो राख्नेदेखि लिएर मृत्यु संस्कार लगायत विभिन्न समस्याहरू समाधानमा एकजुट भई अनिवार्य सहभागिता गरिएको, क्यान्सर पीडित मुना खालिङ राई बचाउ अभियानलाई सफल बनाउन यस खालिङ परिवार भित्रबाट स्वइच्छा रकम संकलन गरिएको, सो रकममा किरात खालिङ राई उत्थान संघ सुनसरी मोरङको तर्फबाट रु 10,000 थप गरी कुल रु 86,000 काठमाडौँमा सम्बन्धित बिरामीको खातामा हस्तान्तरण गरेको अध्यक्ष पर्वत राईले बताउनुभयो। अध्यक्ष राई सो सम्मेलन मार्फत आफ्ना कार्यकालमा यसरी सुनसरी मोरङभित्र छरिएर रहेको सम्पूर्ण खालिङहरूको तथ्याङ्क लिने कार्यको सुरुवात गरिएको छ भने यस कामलाई निरन्तरता दिइरहने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। सो सम्मेलनमा आर्थिक प्रतिवेदन प्रस्तुत कोषाध्यक्ष पनिता खालिङ राईले गर्नुभयो भने राईले विक्रम सम्वत 2058 सालमा काठमाडौँमा स्थापित यस संघले सर्वाङ्गीण विकासमा संस्थागत पहल गर्दै जिल्ला शाखा विस्तारको क्रममा यस किरात खालिङ राई उत्थान संघ सुनसरी मोरङ स्थापित भई आफ्नो भाषा, वेशभूषा र संस्कृति संरक्षण, सम्वर्धन एवं प्रबन्धन गर्दै समुदायको उत्थानमा खेलेको भूमिकाको बारेमा चर्चा गर्दै आर्थिक पक्षको अवधारणा र प्रगति विवरणलाई समेटिएको आर्थिक प्रतिवेदन प्रस्तुत गर्नुभयो। कोषाध्यक्ष राईले खुद आय 12,23,935 र खुद खर्च 1,18,148 गरी 11,50,787 बाँकी बचत रहेको बताउनुभयो। सो सम्मेलनमा खालिङ राईको सुरुवात सोलुखुम्बु जिल्लाबाट भएको भन्दै सल्लाहकार काजी खालिङ राईले खालिङ राई थोरै संख्यामा बसोबास भए पनि एकत्रित भएर काम गर्न अब झापालाई समेत समेटेर काम गर्ने धारणा व्यक्त गर्नुभयो। कुनै अन्य जातिको धर्मको विरोधमा नभएर आफ्ना जातीय पहिचान संरक्षण तथा प्रवर्धन गरी अन्य जात जाति सरह अस्तित्व कायम राख्न तथा गराउन छरिएर रहेका खालिङलाई एकजुट गर्न संस्था खडा गरिएको बताउनुभयो।
संस्थाको उद्देश्य भनेको कुनै अन्य धर्म जात जातिहरूको विरोध गर्नु होइन।
अन्य धर्मको विरुद्धमा होइन, हाम्रो खालिङ जातिको आफ्नो संस्कारलाई कसरी बचाउने भन्ने सिलसिलामा हाम्रो यो संस्था खडा भएको हो र त्यसैको उद्देश्य लिएर अहिले हाम्रो यो संस्था कार्यरत छ। आज हामीले तेस्रो जिल्ला अधिवेशन सम्पन्न गरेर नयाँ कार्य समिति चयन गरेका छौँ। खास चाहिँ हामी भूमि पूजा गर्छौँ, भूमिलाई मान्दछौँ र हाम्रो धर्म पनि हामीले भूमि पूजन भनेर नै भन्ने गर्दछौँ।
सो कार्यक्रममा किरात खालिङ राई उत्थान मोरङ सुनसरीमा प्रारम्भिक समयदेखि योगदान पुर्याए बापत अग्रज व्यक्तित्वहरूलाई संस्थाका सल्लाहकारहरूलाई सम्मान समेत गरिएको थियो। कार्यक्रममा उल्लेखनीय भूमिका पुर्याउने, आर्थिक रूपमा सहयोग गर्नुहुने महानुभावहरूलाई समेत सम्मान गरिएको थियो। कार्यक्रमको उद्घाटन किरात खालिङ राई उत्थान संघका केन्द्रीय प्रथम उपाध्यक्ष जयकुमार खालिङ राईले गर्नुभएको थियो भने त्यसैगरी सो अवसरमा केन्द्रीय सल्लाहकार मानवीर खालिङ राई, किरात याक्थुङ चुम्लुङ मोरङ जिल्ला अध्यक्ष डीपी कुरुम्बाङ, किरात नेवाहाङ राई मोरङ अध्यक्ष भूपाल नेवाहाङ राईले शुभकामना मन्तव्य साथै आफ्ना धारणा राख्नुभयो। क्यामेरा पर्सन शिव भट्टराईसँगै एलएन गच्छदार, मोरङ सुन्दर रैचा।